अब अहिले धम्की आइसक्यो एमालेबाट, शक्ति प्रदर्शन गर्ने अरे विद्यार्थीको, एमाले विरुद्ध कसै गर्ने जाइ लाग्ने भनेर पार्टी अध्यक्षले भनिसक्नुभयो। यहाँ यस्ता खालका कुरा छन्। एमालेको विरुद्ध बोल्यो भने हाम्रो चाहिँ नि युवा सङ्घ चाहिँ अघि बढ्छ भनेर यहाँ मलाई त धम्की आउँछ। यहाँ हेर्नुहोस् त, ए यो सबै पैसा टर्नओभर भएका ए डाटा सबै व्यक्तिका नाम छन्। कसरी पैसा पठाउनु त? व्यक्तिको नाम त चाहियो नि त लिगली रूपमा। पैसा पठाइसकेपछि डिलिट। यो त त्यही भएर मैले अस्ति अमेरिकाबाट मगाएको क्या यो कागज। प्रचण्डलाई दुर्गा प्रसाईले छोड्दाखेरि फेलियर हुन्छ भन्थे होइन, झन् शक्तिशाली भयो दुर्गा प्रसाई। केपी ओलीलाई छोडेपछि अब दुर्गा प्रसाई सकियो भने नि आज केपी ओली भन्दा पनि शक्तिशाली भयो नि दुर्गा प्रसाई। किनभने यत्रो तपाईँहरूले मेरा आवाज त मान्छेहरूले सुन्न थाले नि त गरिबहरूले, किनभने यिनीहरू फ्रड रहेछन् भन्ने कुरो त भयो नि त। किनभने म के चाहन्छु, मेरो मार्गदर्शन भनेको गीता हो। अहिलेको परिस्थितिमा नि यो कारबाही हुँदैन थियो, अमेरिकाले सिधै चासो राखेकाले भएको हो। किनभने यिनीहरूको मिटिङ बसेर नि अब त्यो त तपाईँको दुई चारजनालाई चाहिँ नि अहिले बलि चढाउँ भनेर बालकृष्ण खाँडलाई बलि चढाएकै हो, मिलेर सबैले खाएकै हुन्। टोपबहादुर रायमाझी पनि बलि चढेकै हुन् होइन। सबैलाई अहिले बाँच्नलाई गाह्रो छ। तपाईँहरूले 33 किलो सुन, 33 किलो सुन भन्नुहुन्थ्यो नि, 33 किलो सुनको पैसा दुबईमा यो कम्पनीमा पेमेन्ट भएको छ। तपाईँहरूले खोज्नु होला, 33 किलो सुनको पैसा लिगल्ली रूपमा पेमेन्ट भएको छ, ब्याङ्कहरूले हुन्डी मार्फत पठाएको छ। जो मान्छे गृह मन्त्रालयमा बस्छ फटाइ गर्न दिनु हुँदैन भन्ने मान्छे आफै त्यसमा संलग्न भएर देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीका श्रीमतीहरू, अनि तपाईँहरू कसलाई विश्वास गर्नु? यो स्विजरल्यान्डको मान्छे पनि बिहा गरेर हनीमुन मनाउन आउने देश यो देश आज बालुवै बालुवाको ढिस्को भएको दुबईलाई संसारको मान्छे आउने बनाए। आज दुबईले आफ्नै चन्द्रमा बनायो, चाइनाले आफ्नो सौर्यमण्डल बनायो, आफ्नो पृथ्वी बनाउँदैछ। आज 21औं शताब्दीमा दुर्गा प्रसाईले चाहिँ राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति बचाउ अभियान मार्फत घाँस बाँस र कपास खोज्दैछ। 21औं शताब्दीमा कति दुःखको कुरा हो। 8, सरकारका मातहतमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूको रकम ब्याङ्कमा राख्दा 0% ब्याजमा राखिनुपर्ने र सरकारले एफडी खाता खोल्न नपाउने। 9, सर्वोच्च अदालतमा 100 जना न्यायाधीशहरू थप गरी जस्तोसुकै मुद्दालाई पनि 2 वर्षभित्रमा छिनोफानो गर्ने वातावरण गर्नुपर्ने। 10, जेल परेका कैदी बन्दीहरूलाई उच्च स्तरीय आयोग गठन गरी छानबिन गरी जेल मुक्त गराई बाँकी बन्दीहरूलाई श्रम शिविरमा रूपान्तरण गरिनुपर्ने र जेलको अवधारणा हरेक विकास क्षेत्रमा एउटा ल्याई जेलमा विभिन्न किसिमका अध्यापन गराइनुपर्ने। 11, उच्च शिक्षा हासिल गर्न विदेश जाने बाटो बन्द गरी नेपालमै थप विश्वविद्यालयहरू खोली उच्च शिक्षा हासिल गर्न पाउने वातावरण मिलाउनु पर्ने। साथै यही देशमा वर्षको 20,000 नर्स, 10,000 डाक्टर र 2,000 इन्जिनियर र सिए पढ्ने वातावरण मिलाउनु पर्ने। 12, नेपालको अर्थतन्त्रमा राम्रो सहयोग हुने तथा विभिन्न रोगको लागि औषधिको रूपमा प्रयोग गर्न सकिने भएको हुँदा गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने। 13, राजाका पालामा स्थापना भएका र प्रजातन्त्र आएपछि बेचिएका सम्पूर्ण उद्योग धन्दा कल कारखाना फिर्ता गरी पुनः सञ्चालनमा ल्याइनुपर्ने। 14, वैदेशिक रोजगारको नाममा मानव तस्करको धन्दा बन्द गर्नुपर्ने। तपाईँहरूले 33 किलो सुन, 33 किलो सुन भन्नुहुन्थ्यो नि, 33 किलो सुनको पैसा दुबईमा यो कम्पनीमा पेमेन्ट भएको छ। तपाईँहरूले खोज्नु होला, 33 किलो सुनको पैसा लिगल्ली रूपमा पेमेन्ट भएको छ, ब्याङ्कहरूले हुन्डी मार्फत पठाएको छ। ल, यो कम्पनीको नाम के अरे? एस्कोडा ट्रेडिङ कन्सर्न, दुबईमा। हेर्नुहोस्, एस्कोडा ट्रेडिङ कम्पनी हो, दुबईमा छ यो कम्पनी। अब यो ग्ल्याक्सी कम्पनी भन्ने हङकङमा छ, एउटा हङकङमा छ, त्यसको सिस्टर कम्पनी एडभान्स रेमिटेन्स भन्ने नेपालमा छ। त्यो तपाईँहरूले खोज्नु होला। कुरो बुझ्नुभयो कि? यति मात्रै 1600 पन्नामा मैले अहिले 480 पन्नाको दिएको छु। 32 खर्ब रुपियाँ पैसा यो देशबाट पलायन भएको छ। यो पैसा फिर्ता ल्याउनुपर्छ र तपाईँको यो चान्चुने कुरो छैन। यो यहाँ नेपालको अख्तियारले केही हुँदैन, अख्तियारमा पनि तिनै मान्छे बसेका छन्, सिंहदरबारमा पनि तिनै मान्छे बसेको पुष्टि भयो नि होइन, भुटानी शरणार्थीको काण्डले देखायो नि होइन। र अहिले मैले जुन जुन मागहरू राखेँ नि, अहिले एमाले पनि त्यही राख्न थाल्यो होइन, सङ्घीयता खारेज गर्नु पर्छ भनेर बोल्न थाल्यो होइन। भनेपछि दुर्गा प्रसाई नि 100 कदम अघि रहेछ नि त यी राजनीतिज्ञ भन्दाखेरि त बुझ्नुभयो होला। र अर्को कुरो आर्थिकको कुरा गर्ने हो भने विज्ञहरूलाई मैले भने नि, दुर्गा प्रसाई के मेरो अगाडि विज्ञहरूलाई ल्याउनुहोस्, म डिस्कस गर्न चाहन्छु यो पैसा कसरी गएको छ र कहाँ कहाँ गएको छ। मैले भने नि विज्ञ को छ त मसँग आओस्, म कुरा गर्न चाहन्छु विज्ञसँग। कुरा भन्नु भएन। आज संसारको सबैभन्दा राम्रो सुन्दर देश नेपाल है, सुनको चिडी हो नि यो भनेको। संसारका मान्छे, यो स्विजरल्यान्डको मान्छे पनि बिहा गरेर हनीमुन मनाउन आउने देश यो देश। आज बालुवै बालुवाको ढिस्को भएको दुबईलाई संसारको मान्छे आउने बनाए। आज दुबईले आफ्नै चन्द्रमा बनायो, चाइनाले आफ्नो सौर्यमण्डल बनायो, आफ्नो पृथ्वी बनाउँदैछ। आज 21औं शताब्दीमा दुर्गा प्रसाईले चाहिँ राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति बचाउ अभियान मार्फत घाँस बाँस र कपास खोज्दैछ। 21औं शताब्दीमा कति दुःखको कुरा हो। गरिबहरूका झुपडीमा पनि गरिबले बस्न पाएनन् गाउँमा, लघुवित्त र सहकारीले लुट्यो। आज बिहान मात्रै म आउँदा आउँदै मैले एउटा ट्र्याक्टरमा लास हेर्दै गरेँ, हाल्दै गरेको देखेँ। हिजो एउटा लघुवित्त कम्पनीले टर्चर दिएको कारणले एकजना महिलाले आत्महत्या गरिछ। यही हो त देश। मैले जहिले कुरा उठाएँ, मैले आजभन्दा 8 वर्ष अगाडि जीवराम भण्डारी जो पत्रकारसँग एउटा इन्टरभ्यू दिँदाखेरि देश त डेरा भयो, देशलाई बाबा देश बनाउन, देशलाई देश बनाऊ भन्ने मान्छे म हो। तर मलाई नै मैमाथि चौतर्फी एट्याक भयो। कुरा बुझ्नु भएन? मैले जहिले पटक पटक भने बरु मेरो सम्पत्ति लैजाऊ, कमसेकम यी गरिबलाई मुक्ति गर भन्ने मान्छे म हो। हेर्नुहोस् त लुटेर कसरी लगेको रहेछ। जो मान्छे गृह मन्त्रालयमा बस्छ फटाइ गर्न दिनु हुँदैन भन्ने मान्छे आफै त्यसमा संलग्न भएर देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीका श्रीमतीहरू, अनि तपाईँहरू कसलाई विश्वास गर्नुहुन्छ भन्नुहोस् त? अब यहाँ अहिले अर्को ठुलो ग्रान्ड डिजाइन हुँदैछ, यहाँ छिटै अमेरिकन सेनाहरू आउँदैछ, त्यो पनि तपाईँहरू तयारी हालतमा बस्नुहोस्। र यहाँ ठुल्ठुला लञ्चनहरू झर्दैछन्, त्यतिखेर हातले समातेर समातिँदैन। त्यसले गर्दाखेरि मैले यो कुरो सूक्ष्म रूपले बुझेर मैले के भनेको भनेदेखि अब यथास्थितिवादी गणतन्त्रवादी शक्ति र अग्रगमनकारी राष्ट्रवादी शक्ति, हामी राष्ट्रवादी शक्ति, अग्रगमनकारी शक्ति र भुइँ मान्छे र गरिबहरूको शक्ति भनेको, सर्वहारा वर्गको शक्ति भनेको दुर्गा प्रसाईले नेतृत्व गरेको यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियान हो। र म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई यो हाम्रो एउटै छातामुनि आउन, जसलाई देशको माया छ, जो देशको धरतीपुत्र हो, जो देशलाई पूजा गर्छ। मैले हिजो एक ठाउँमा गएको थिएँ बेलुका, कम ब्याक टु नेपाल भन्ने कार्यक्रममा गएको थिएँ, त्यहाँ पनि मैले यही भने, तपाईँहरू त ब्याक टु नेपाल भन्नुहुँदैछ, म त नेपालबाटै मान्छे नपठाउँ भन्ने मान्छे हुँ। के को ब्याक टु नेपाल भनिराख्नुपर्छ? यी वातावरण बनाउन, संसारका नेपालीहरू मात्रै होइन, संसार विश्वभरिका मान्छे यहाँ आउने बनाउन, एक रात भए पनि, वान नाइट भए पनि नेपाल होल्ड गरेर जाउन्, बसेर जाउन् भन्ने मान्छे हुँ म। हेर्नुहोस्, आज यहाँ नर्स पढ्न पाइँदैन, यहाँ डक्टर पढ्न पाइँदैन, यहाँ +2 भन्दा माथिको विद्या हासिल गर्न पाइँदैन। त्यतिखेर सबैजनाले चाहिँ गोविन्द केसी बोकेर चाहिँ सबै कलेज स्कुल सबै बन्द गराए। हेर्नुहोस् त, अब अहिले त यहाँ एयरपोर्टमा अस्ति त दिनको 7-8 हजार जान्थे, अहिले घटेछन् 2000-2500 आएछ। भएको पासपोर्ट भएका युवा जति हुर्केकाले पासपोर्ट बनाएर गइसके, अब अलिअलि हुर्किन बाँकी छ। जन्माउने क्रम सबै विदेशमा छ। अब को पठाउँछ? अब यो रेमिट्यान्स हेर्नुहोस्, 5 वर्ष पछाडि यही रेमिट्यान्सले धानेको देश हो। अब रेमिट्यान्स आउन छोडेपछि अब 5 वर्ष 10 वर्ष पछाडिको तपाईँहरू के तयारी हुनुहोस् भने दक्षिण कोरियामा ढुङ्गा आगोमा हालेर नि बच्चाहरूलाई यो खानुहोस् भनेर चाहिँ नि भन्ने दिन छ नि, त्यो दिन नेपालमा आउँदैछ। त्यसको पनि पर्खाइमा बस्नुहोस्, त्यसको पनि पर्खाइमा बस्नुहोस्। त्यसले गर्दाखेरि हेर्नुहोस्, पैसा यो दस्तावेज, यो पैसा गएको यसरी तपाईँको यसरी पैसा पठाउँदै 6-6 महिनामा कम्पनीहरू बन्द गर्दै,
केही नाम भनिदिनु त्यहाँनिर, केही नामहरू भनिदिनु।
नामहरू यहाँ छ, हेर्नुहोस्। पैसा नेपालीहरू गएर चाइनिज नागरिक भएर कम्पनी खोलेर यहाँबाट पैसा लागेको छ। व्यापारी र नेता च्यापी ग्यालेक्सीले अवैध रूपमा डलरको व्यापार सुरु गर्छ। नेपालमा नेता, व्यापारी, प्रहरी, प्रशासनिक निकायको अफिसहरूमा दिनकै जसै गरेर ग्यालेक्सी एडभान्सको स्टाफ पैसा बुझ्न जान्छन्, सो पैसाको भनेर चाहिँ नि यहाँ यस्तो छ। अब यो सबै आधी इङ्ग्लिसमा छ, म इङ्ग्लिस बुझ्दिनँ, आधी नेपालीमा छ है। यथार्थ सत्य एउटा कुरो यही हो। यसरी पैसा स्वेप भएको छ है, यो सबै बाहिर गएको पैसा हो। अनि पैसा जति बाहिर पठाउने, युवा जति बाहिर पठाउने, अनि यहाँ अनि पैसा खोज्ने, अनि विकास खोज्दाखेरि कहाँबाट हुन्छ भन्नुहोस् त? खोइ त पैसा, खोइ विकास। अनि मान्छे झुनिएर मर्छ। ठुल्ठुला नेता के भन्छन् थाहा छ? बाबा 2 बजीसम्म दोकानमा बोनी हुँदैन, 50% दोकान न्यु रोड सबै काठमाडौँ नेपालभरिका दोकान बन्द हुन्छन् भनेको थियो मैले होइन। पल्टाएर हेर्नुहोस्, आज बन्द भयो होइन काठमाडौँमा नि। अब यो हाम्रो न्याउरी समाजले त यसो पहिला त मान्छेहरू नआउँदा भात खान्थ्यो, अब त भाडा लगाएर खान्थ्यो नि, अब यो पनि यहाँ बन्द हुन्छ। अब मान्छे सबै यहाँ बस्न नसकेर जान्छन् बाहिर। हेर्दै जानुहोस्, काठमाडौँ ओडार बन्दैछ, ओडार बन्दैछ काठमाडौँ। त्यसले गर्दा तपाईँहरू के बुझ्नु कुरा बुझ्नुहोस् भने फर्स्ट क्लास अफिसरका छोराछोरी, सचिवका छोराछोरी, पुलिसको इन्सपेक्टरदेखि माथिका छोराछोरी, आर्मीका चाहिँ लेफ्टिनेन्टदेखिका माथिका छोराछोरी, ब्याङ्कका चाहिँ फर्स्ट क्लास अफिसर सिओका छोराछोरी, नेताका छोराछोरी, लु कुन नेताका छोराछोरी नेपालमा छन् देखाउनुहोस् त। अलिअलि भएका नेताका छोराछोरी यहाँ बटुल्न बसेका छन्, सबैले दुबई सिङ्गापुर इस्ट्याब्लिस भइसकेका छन्। मैले त मेरा आँखाले देखेर आएको कुरो हो। त्यसले गर्दाखेरि यहाँ अर्को छ, यी यसरी गएका आएका छन्, गएका छन् पैसा। यहाँ हेर्नुहोस् त,
त्यो के हो सर?
यो सबै पैसा टर्नओभर भएका, डाटा सबै व्यक्तिका नाम छन्। कसरी पैसा पठाउनु त? व्यक्तिको नाम त चाहियो नि त लिगली रूपमा। पैसा पठाइसकेपछि डिलिट। यो त त्यही भएर मैले अस्ति अमेरिकाबाट मगाएको क्या यो कागज।
अनि यो व्यक्तिहरूको नाम तपाईँले सार्वजनिक गर्नुहुन्छ?
नामहरू
अब सबै थुप्रो छ यहाँ, अन्त एउटा चाहिँ लाखौँ लाख नाम छ,
नाम चलेकाहरूको नाम छ कि छैन?
नाम चलेकाहरू।
नाम चले नाम छैन, सबै गरिब घाँस काट्ने, दाउरा काट्ने, घरमा भएका नोकर चाकरको नाममा पठाएको छ। अनि उनीहरूले एउटा कुरो तपाईँलाई थाहा छ, मारवाडीहरूको काम गर्ने ड्राइभरको नाममा चाहिँ कम्पनी छ। कहाँ उनीहरूको नाममा कम्पनी छ? मैले त्यही भएर त तपाईँको विदेशीको हातमा देशको अर्थतन्त्र दिनुहुन्छ। जोसुकै होस् कि यहाँ दुई पुस्तै जन्मेको मारवाडी होस् न, तर मारवाडी भनेको केही मारवाडी है, फेरि सबै मारवाडीलाई मैले भनेको छैन। 55 जना व्यापारीभित्रका नि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने केही मारवाडीहरू तपाईँको 30 वर्ष पनि भएका छैनन् आएका, 40 वर्ष पनि भएका छैनन् आएका, विदेशीको हातमा देशको पैसो लगेर अर्थतन्त्र ब्याङ्क जस्तो चिज जिम्मा लाउनुहुन्छ। अनि योभन्दा उसले पैसाभन्दा अरूको सम्बन्ध राख्दैन। त्यस्तो मान्छेलाई लगेर, त्यस्तो परिवारलाई लगेर पैसा सबै सुम्पिदिएर अनि अहिले हामी के भन्छौँ, विज्ञापन दिनुहोस् न साउजी भनेर फेरि तपाईँहरू जानुहुन्छ। अनि साउजीले तल भेट्न दिन्छ तपाईँहरूलाई? भेट्नुहुन्छ गोल्यान ग्रुपलाई, कुनै के मुरारका ग्रुपलाई भेट्नुहुन्छ तपाईँहरूले? हेर्नुहोस् त, हाम्रै पैसा लगेर हामीलाई नै चुतिया बनाएको छ। सक्यो, देश त टाटपल्ट्यो। त्यसले गर्दाखेरि मैले के भनेको छ भने राष्ट्र आर्थिक सङ्कटकाल घोषणा गरेर देशमा जनतालाई बाँच्न पाउने अधिकार दिनु पर्यो अहिलेलाई। हाम्रो मुख्य एजेन्डा यो, हाम्रो मुख्य एजेन्डा यो।
शेखर गोल्छाको कुरो पनि
अब यहाँ आउनु भएको छ अहिले गोल्छा ग्रुपको, ऊ कहाँबाट आउनुभएको तपाईँ?
रौतहटबाट।
रौतहटबाट आउनु भएको छ। उहाँहरूको वर्षौँदेखिको पैसा पाएको छैन चिनीको। ऊ त्यहाँ आएर माइतीघर मण्डलामा धर्ना बस्नुभयो, माग पुरा गरिदिन्छु भनेर एउटा कागज थमाइदिन्छ। आज रुँदै रुँदै आउनुभएको छ यहाँ होइन?
हजुर हजुर हजुर।
हेर्नुहोस्, रौतहटको चिनी मिल बन्द छ, जबकि कमाउने
हामी तलब पनि अहिलेसम्म पाएको छैन, तलब पनि पाएको
तलब पनि पाएको छैन आजसम्म, तलब पनि पाएको छैन।
चार
अनि यहाँ हाम्रा पत्रकार साथीहरू चाहिँ मैले महिनै पछि 1-1 करोड गरेर 15 करोड थियो मेरो कर, मैले 9 करोडमा ल्याएको थिएँ घटाएर। मलाई बिमाले पनि पैसा दिएको छैन, सरकारकै बिमाले। हेर्नुहोस् है, अहिले अर्को सरकारले मलाई एलओआई दियो, एफिलिएसन दिएको छैन बिएनसीको होइन। मैले 15 करोडबाट घटाएर महिनाको 1-1 करोड तिरेर 9 करोडमा ल्याएको छु। दुर्गा प्रसाईले कर तिरेन भनेर भन्छन्, उहाँहरूको तलब नदिएको गोल्छाको किन नलेखेको,
देशमा।
किन नलेखेको? र मिटर ब्याजको कुरो गर्दाखेरि नि आज राज्य एक दिन पैसा तिर्न नसक्दाखेरि, मान्छेले ट्याक्स बुझाउन नसक्दाखेरि 25% ट्याक्स लाउँछ भने सरकारभन्दा ठुलो मिटर ब्याजी को? पहिला मिटर ब्याजीले भनेको सरकारलाई कारवाही गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि नागरिक आयोग गठन गर्नु पर्यो, त्यो पनि फेयर मान्छेको नेतृत्वमा। यो अख्तियारबाट केही चिजबाट यी संयन्त्र त जम्मै फेल भएका हुन्, नेपालका संयन्त्र सबै फेल भए। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो बुझिदिनुहोस्।
उहाँहरूको हेर्नुहोस् रौतहटदेखि आउनु भएको छ, अब लघुवित्तले घरमा बस्नु दिएको छैन। उहाँहरूको गाउँमा हप्तामा एक दिन मान्छे, एकजना मान्छे झुनिएर मर्दो रहेछ लघुवित्त र सहकारीको कारणले। अब चिनी मिलले पैसा दिएको छैन, तिर्न पाउँदैन। त्यही भएर मैले के भनेको भने यत्रो पैसा बाहिर छ बाबा, 3 खरब जतिको कुरो हो, ल्याउ सरकार, यो गरिबलाई चाहिँ मुक्ति देऊ, सर्वहारा भन्यौ, वर्ग सर्वहारा वर्ग भन्यौ, भुइँ मान्छे भन्यौ, प्रधानमन्त्री बन्यौ, तिनीहरूकै डढेलामा टेकेर राम्रो गाडी चढेर हिँडेका छौ, कमसेकम ती गरिबतिर पनि फर्केर एक नजर लाउन पो भनेको त मैले अरू भने होइन। त्यसले गर्दाखेरि अब तपाईँहरूले के बुझ्नुहोस् भने यो कुरा तपाईँहरूले सिरियसली यो कुरालाई अघि बढाइदिनु होला। माइतीघर मण्डलामा उफ्रिएर पनि केही काम छैन, खोइ उफ्रे त के हुन्छ? त्यसले गर्दाखेरि हामी अहिले गाउँदेखि लघुवित्त र सहकारीमा ताला लाउने कार्यक्रम भइरहेछ गाउँ गाउँमा, पूर्वदेखि पश्चिमसम्म। अब लाउँदै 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 अब हामी ब्याङ्क सरकारीकरण नभइन्जेलसम्म हाम्रो आन्दोलन चलिरहन्छ र यो संसदीय व्यवस्था त फेल भइसक्यो।
यही 25 गतेबाट ताला लाउने भन्नुभएको थियो नि त, तर ताला त लागेन त।
होइन, हाम्रो यस्तो भयो, सुप्रिम कोर्टमा हामीले एउटा मुद्दा हालेका छौँ, यो मुद्दाको अन्तिम किनारा नभइन्जेलसम्म ब्याङ्क त धितो लिलाम गर्ने, यो मान्छे झुनिएर मर्न नदिने भनेर एउटा आदेश मागेका छौँ, त्यो सुप्रिम कोर्टमा दर्ता भएको छ। त्यसले गर्दाखेरि हामीले 25 गतेको ठाउँमा बरु 1-2 दिन सारेर यो सुप्रिम कोर्टले यो आदेश दियो भने त हामीले तालै लाउनु परेन। यदि सुप्रिम कोर्टले पनि ताला त्यो आदेश दिएन भोलि भनेदेखि त अनि हामीले त त्यहाँ त ताला लाउनु जानुपर्छ। ताला लाउने बित्तिकै के हुन्छ, मुठभेड हुन्छ, रक्तपात हुन्छ। हाम्रो चाहना भनेको मुठभेड नहोस्, रक्तपात नहोस्, किनभने हामीले हिजो राजाको हातबाट शान्तिपूर्ण होइन तामाको दियोमा पानसमा दियो बालेर हामीले शान्तिपूर्ण लडाइँ हामीले आन्दोलन गरेका हौँ नि त, अभियान छेडेका हौँ। त्यसले गर्दाखेरि हामी रक्तपात हामी चाहँदैनौँ, मुभमेन्ट मुठभेड चाहँदैनौँ, लफडा चाहँदैनौँ। त्यसले गर्दाखेरि हामीले केही दिनलाई लिम्बुवानका साथीहरूले विज्ञप्ति निकालेर सार्नु भएको छ केही दिनलाई।
यो
तपाईँको अभियानमा रक्तपात हुँदैन भन्ने के ग्यारेन्टी हुन्छ? तपाईँले जुन काम गरिराख्नु भएको छ त्यो काममा त रक्तपात हुने सम्भावना बढी।
होइन, हामीसँग हतियार छैन नि त, हामी हतियार बोकेर हिँडेको होइन र हामीले पटेका पड्काएर झन् सुरु गरे होइन नि त। हामीले त तामाको दियोमा नेपालको उत्कृष्ट नागरिकलाई लगेर तामाको दियोमा चाहिँ बत्ती बालेर गरेको। तामाको दियो भनेपछि तपाईँले बुझ्नु न, पानस भनेपछि पानसले त शान्ति खोज्छ नि त, कुरा त्यो
तपाईँले 2 करोड खर्च गरेर जुन डाटा निकाल्नु भएको छ, यो डाटा निकालेको के अर्थ बुझ्ने त आम नेपालीले?
होइन। अब सबैले बुझ्नु पर्यो, तपाईँ हाम्रो सबैको पैसा बाहिर गयो, अब अलिअलि भएको पैसा पनि बाहिर जान्छ र अन्तिममा नेताहरू सबै भाग्छन्।
त्यो बाहिर गएको पैसालाई तपाईँले नेपालमा फिर्ता ल्याउनको लागि प्रयासहरू हुन्छ कि हुँदैन?
होइन, अब एउटा कुरा के छ भने यो देशमा स्टेबल गभर्मेन्ट आयो, राम्रो खालको हामी जस्तो मान्छे ठाउँमा पुग्यो भने नि त्यो पैसा कसरी ल्याउनुपर्छ भन्ने कुरो त्यतिखेरको कुरा हो, ल्याउन सकिन्छ।
दुर्गा प्रसाईले ल्याउन
जस्तो दुर्गा प्रसाईले नि एउटा कुरो कि दुबईमा जेलमा भएको मान्छे होइन, 25 वर्ष जन्म कैद भएको मान्छे त तपाईँहरूको अगाडि ल्याएर उभ्याइदियो भने नि त्यो पैसा ल्याउन चाहिँ दुर्गा प्रसाईको लागि आइतबार होइन है। फेरि म पर्खिँदैन, म ल्याइदिन्छु फेरि त्यो पैसा, कुरा बुझ्नु भएन। तर हामी त्यो ठाउँमा पुग्नु पऱ्यो नि पहिला, त्यो ठाउँमा त जनताले पुर्याउनु पऱ्यो नि।
यो यहाँले इन्डिकेट गर्नुभएका 10 जना नेता र 55 जना व्यापारी भन्नुभएको छ नि, यो सार्वजनिक हुन्छ आज?
होइन, यो सार्वजनिक त यस्तो छ, त्यो कम्पनी खोज्नुहोस् न, त्यो कम्पनीमा सबैको नाम आउँछ, 10 जना नेता त सबै टाउको पर्न थालिसके त। तपाईँले के बुझ्नुहोस् भने तलका झोला बोक्नेले अलिअलि खाएका छन्।
होइन, तपाईँसँग प्रमाण छ भने आज यत्रो हामीले भन्नु भएको छ,
होइन, तपाईँलाई मैले पटक पटक पैसा पनि देखाइदिएको हो, मैले भनिदिएको पनि हो, होइन होइन, मैले अहिले आएर त्यसरी भन्दा पनि तपाईँको 55 जना घरानी यहाँ ब्याङ्कका मान्छे मालिक को छन् तपाईँहरू बुझिहाल्नुहुन्छ नि।
तिनीहरूको प्रमाण छ, केही प्रमाण छ?
त्यो किस्ता किस्तामा आउँछ कि उहाँको?
किन किस्ता किस्तामा भोलि पर्सि ल्याउला न, तपाईँलाई अहिले सबै दियो भने त एकैचोटि सकिगयो नि, फेरि भोलि के छाप्नुहुन्छ, पर्सि के छाप्नुहुन्छ?
त्यो एकैचोटि
तपाईँलाई मैले एउटा कुरो के बुझाउन खोजेको भने नि, अस्तिसम्म तपाईँहरू के भन्नुहुन्थ्यो भने यो डकुमेन्ट्स त हावा डकुमेन्ट्स होइन नि, हो। यहाँ आउनुहोस्, तपाईँलाई म एउटा कुरा देखाउँछु, यहाँ आउनुहोस् त।
म पछि अध्ययन गर्छु तपाईँसँग,
होइन, एकपल्ट तपाईँले हेरिहाल्नु न, तपाईँलाई म यो
म अध्ययन गर्छु,
एउटा होइन, उहाँले तपाईँले भनिदिनु भइहाल्छ, उहाँलाई जानै पर्दैन।
यहाँ तपाईँलाई म एउटा कुरो भन्दैछु त, यो कम्पनी छ नि, यहाँ हेर्नुहोस्, यसरी आएको छ नि त, ग्यालेक्सी होइन, होइन हो, होइन, मेलबाट आएको छ, मेलबाट गएको छ होइन।
म पछि अध्ययनै गर्छु। हो, मेलबाट गएको छ होइन,
ल हेर्नुहोस् न, यिनै हो नि त पैसा त होइन, ए होइन, यसरी नै आएको छ नि त, यसरी नै ट्रान्सफर भएको छ होइन, यसरी कुरा हुँदैन।
ट्रान्सफर भएको आज। ठिक छ, यो पछि अलि डिटेल अध्ययन गरौँ।
त्यसले गर्दाखेरि यो त जेन्युन हो नि त। हो, मैले यो डकुमेन्ट्स भनेको जेन्युन डकुमेन्ट्स मैले, किनभने यहाँबाट गर्दै डिलिट गर्दै गरेपछि त सक्यो, तर उहाँ जहाँ डिलिट हुनुपर्ने त्यहाँबाट भएन, त्यहाँबाट निकालेको। र त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने यो पनि कसरी आयो भने हिजो अस्ति अब त्यही कम्पनीमा काम गर्ने मान्छेहरू पनि त हुन सक्छन् नि, त्यही काम गर्ने मान्छेहरू पनि हुन सक्छन् नि, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि यो गम्भीर कुरा छ, राज्य टाट पल्टाउने कुरा नि। अनि मलाई के भनेर निकाल्यो भने अस्ति यो ब्याङ्कको अध्यक्षहरूको एउटा संस्था रहेछ, वित्तीय अपराध भनेर दुर्गा प्रसाईलाई चाहिँ थुन्ने टाइपको नाम त आएन, तर वित्तीय अपराध गर्ने दुर्गा प्रसाई हो कि यिनीहरू हुन्? वित्तीय अपराध गर्ने आज यो 55 जना व्यापारी र 10 जना नेताको कारणले गर्दाखेरि जुन सबै आँपको रुखमा मान्छे झुनिने, शरीरमा पेट्रोल खनाउने काम भएको छ। त्यसले गर्दाखेरि नि म अपराधी हुँ कि उहाँहरू अपराधी हो, यो कुरा तपाईँहरूले बुझ्नु होला। ल त्यो भन्दै
दुर्गा सर, एउटा सुन्नु लास्टमा, यो अहिले हजुरले अभियान चलिरहँदा यहाँको अभियानमा धेरै मानिसहरू जोडिरहेका छन् जो ऋणी छन्, जसले ब्याज तिर्न नसकेर अप्ठ्यारोमा परिरहेका छन्, तर तिनीहरूलाई ब्याङ्कले लिलामको लागि पत्र पत्रिकामा नाम निकालेर जग्गा खाइराखेको छ, लिइराखेको छ, त्यो लिलाम गरिराखेको छ, त्यसको ग्यारेन्टी दिन सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरूले?
यस्तै हो, त्यो छ। मैले ग्यारेन्टी कसरी दिन सक्छु? म त सरकार होइन। मैले त्यही भएर त मैले आवाज नउठाएको, म त सडकबाट नै आवाज उठाउँदैछु। त्यसले गर्दाखेरि त्यो आवाज ठाउँमा पुर्याइदिने काम तपाईँहरूको पनि हो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने कतिमा आएको थियो इन्डियामा इस्ट इन्डिया कम्पनी? 1700 कतिमा आएको थियो इस्ट इन्डिया कम्पनी। जसरी इन्डियामा आएर इन्डियालाई शासन गरेको थियो नि ब्रिटिसहरूले, ठ्याक्कै अब मारवाडीहरूले शासन गर्दैछन् यहाँ। यो लेखेर राख्नुहोस् तपाईँहरू, गइसक्यो। किनभने आर्थिक उनीहरूको हातमा भएपछि नि अब त बाँकी के रह्यो? मैले त्यही भएर त भनेको त, सेना पनि जिम्मा लगाइदिनुहोस्, पुलिस पनि जिम्मा लगाइदिनुहोस्, सकिन्छ भनेर भनेको। र राति 10 बजीसम्म प्रधानमन्त्री बालुवाटार हुने, बिहान 6 बजी खुमलटार हुने, त्यस्ता खालका बिचौलियाहरू छन् यहाँ। 5-7 जना बिचौलियाहरू छन्, त्यो पनि भोलि पर्सि नाम सार्वजनिक गरौँला। ती बिचौलियाहरूलाई यो बानेश्वरको सडकमा नि पागल कुकुरलाई खेदेर चाहिँ नि हान्छन् नि ढुङ्गाले, त्यसरी ढुङ्गाले नहानिन्जेलसम्म नि जनताको तागत के हो भनेर नदेखाइन्जेलसम्म नि यो देश उठ्नेवाला छैन। यी सबै बिगार्ने बिचौलियाहरू हुन्। हेर्नुहोस् त, त्यो जुन सेयर मार्केटको कुरो छ नि, राज्यलाई 20 अर्ब रुपियाँ पैसा घाटा लाग्दैछ। त्यो 20 अर्ब रुपियाँ भनेको नि राज्यका संयन्त्रले तलब खाने पैसा हो कि होइन? त्यो पनि अब प्राइभेट सेक्टरमा गयो भनेपछि कति अपराध गरेको छ यहाँ, त्यो चाहिँ तपाईँहरू बुझ्नुहोस्।
मैले एउटा थपेँ है सर, जस्तै तपाईँको यो अभियान सुरु भएपछि चाहिँ जुन वित्तीय संस्थाका कर्मचारीहरू उहाँहरूलाई पनि अलिक प्रेसर भइरहेछ अरे कि, जस्तै उहाँहरूलाई सरुवा गरिदिने, लोन उठाएन भनेर, ब्याज उठाएन भनेर चाहिँ उहाँहरूलाई जागिरबाट निकालिदिने, यो भइरहेछ कि अहिले। मलाई एकजना जुन नवलपरासीमा रिप्रोस ब्याङ्क छ त्यहाँका राजु चौधरी भन्ने कर्मचारीले दुखेसो पोख्नु भएको छ कि, यो कर्मचारीहरूको जिम्मा चाहिँ कसले लिइदिने सर?
होइन, यो कर्मचारीहरू त अब उनीहरू पढे लेखेका छन्, विदेश जाँदा भइगयो नि, किन यहाँ बस्नु?
अनि तपाईँ आफै विदेश जान त
होइन, उनीहरू अब के रहेको छ बाँकी, के दुई चारजनाले यहाँ हुनेवाला केही छैन, रहेको छ के बाँकी? अब हामीसँग छ बाँकी के? बुढाबुढी र केटाकेटी। यसो तपाईँहरू अब तपाईँले एउटा कुरो मान्नु न, यसो पत्रकार दुई चारजना साथीहरू देखिन्छन् युवा जति, नभए बाहिर गाउँमा कहाँ छन्? उनीहरूले त पढे लेखेका छन् नि। अब माथिबाट के गर्छ, जसरी पनि उठा भन्छ। जबकि मैले भने त ऊ त न्यु रोडको दोकानमा दिनको 2 बजीसम्म बोनी हुँदैन, त्यसले के तिर्छ? मैले भनिनँ, राजनीतिक कारणले के हुन्छ भन्दा 6 महिनासम्म बोर्डरमा कन्टेनर रोकिन्छ, यता टिटी लाग्छ, नाका गर्छ इन्डियाले, अनि त्यो गर्ने बित्तिकै व्यापारी मारमा पर्छ, अनि जसरी पनि पैसा तिर भनेर भनेको छ। र तपाईँलाई म भनौँ, ठुलो घरानाले आजसम्म ब्याज बुझाएको छैन। म त्यसको उदाहरण त त्यो खोइ गोल्छाको त्यो निकाल न एउटा, खै त्यो अस्ति नै गोल्छाको थियो नि, यो भिरकुटी कागज किन्दाखेरि तपाईँको चाहिँ नि मैले त्यो बिचमान्डुले लेखेको, मैले बिचमान्डु कि क्लिक मान्डुले लेखेको भेटाएको थिएँ। तपाईँको चाहिँ नि 76 करोड रुपियाँ पैसा लिएको रहेछ, 16 वर्ष नतिरेको आज 5 अरबभन्दा माथि पुगेको रहेछ त। 76 करोडको 5 अरब रुपियाँ पुगेको छ त। ठुला घराना कसैले पनि ऋण तिरेको छैन। अस्ति चैत मसान्तमा 26 गतेसम्म, 26 गतेको दिन एकै दिन 6 अर्ब रुपियाँ हरायो बजारबाट। भोलिपल्ट पर्सिपल्ट त्यो पैसा 29 गतेको दिन त्यहीँ जम्मा भयो। के भयो भन्दाखेरि सबै तान नातान गरेर ब्याज मिलाउँछन्, सबै लुटिने गरिब हुन्। यो कुरा त नबुझाइदिएर न हो, मैले बुझाइदिएँ। मलाई कति रिस्क छ त, मलाई 10तिरको प्रेसर छ।
अनि हजुरलाई चाहिँ कसरी थाहा हुन्छ कि यति पैसा हामीले उठेन, यति करोड उठेन, यति बाहिर गयो भने तपाईँलाई चाहिँ सबै जानकारी कहाँबाट आउँछ?
होइन, मेरो इन्फर्मेसन राख्छु नि त, मेरो एउटा इन्फर्मेसन राख्ने टिम छ, इन्टेलिजेन्ट भन्छ नि, छ नि त। म त्यो इन्फर्मेसन नराखिकन हिँड्दिनँ, इन्फर्मेसन नराखिकन काम गर्दिनँ। अघि साथीभाइहरूले एउटा प्रश्न गर्नुभएको थियो, तपाईँसँग ब्याङ्क मसँग लघुवित्त सहकारीका मान्छे मात्रै पीडित मात्रै जोडिएका छैनन्। आज मेरो कारणले गर्दाखेरि 22% ब्याज पुग्दै थियो, हाम्रो कारणले गर्दाखेरि 22% पुर्याउँदै थियो, तर आज कमसेकम 2% 1% पनि घट्दैछ। मैले 10 रुपियाँ भए पनि हरेक घरलाई राहत दिएको छ दुर्गा प्रसाईको अभियानले। आजसम्म 36 वर्षसम्म कुन नेताको अभियानले र का उसले पाए त यिनीहरूले राहत पाए। एटलिस्ट हाम्रो अभियानले नि जतिसुकै मान्छे कराउन् चिच्याउन्, हाम्रो अभियानले राहत दिँदैछ। र अहिले पनि यो के अरे मौद्रिक नीतिमा 5 करोडसम्मको लागि के अरे रिसेड्युलिङ गर भनेर भन्दैछ नि, असारसम्मलाई भन्यो, असारसम्मलाई होइन 10 वर्षलाई हुनुपर्छ। आज चाहिँ नि म हिजो त्यो एउटा एयरपोर्ट होटलमा गएको थिएँ, त्यहाँ तपाईँको चाहिँ नि 40% मात्रै अकुपेन्सी छ अरे। किन कोभिडबाट खच्कियो, खच्किँदा खच्किँदै व्यापारीहरू खच्के, अहिले सबै मान्छे बाहिर गए, अब मान्छे उठ्ने स्थिति छैन, होटल चल्ने स्थिति छैन, नचलिन्जेलसम्म के लिलाम गर्ने सबै। नभए त तपाईँको एउटा कुरो के बुझ्नुहोस् भने ब्याङ्कले सबै लिलाम गर्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला राष्ट्रियकरणमा जानुपर्छ। राष्ट्रियकरण गर्न ब्याङ्कहरूलाई सजिलो छ, किनभने ब्याङ्कका त खाता छ, नेपाल ब्याङ्क सरकारको होइन, वाणिज्य ब्याङ्क सरकारको हो नि, कृषि विकास ब्याङ्क सरकारको हो नि। कृषि विकास ब्याङ्कको सिओले 2 लाख खाँदा हुने, राष्ट्र वाणिज्य ब्याङ्ककोले 2 लाख खाँदा हुने, अनि त्यहाँबाट चाहिँ नि ग्लोबल आइएमई ब्याङ्कको सिओले चाहिँ किन 60 लाख खानुपर्ने, किन खानुपर्ने ल भन्नुहोस् त। नेपाल ब्याङ्क लिमिटेडको कर्मचारीले 50,000 महिनाको खानु हुने, त्यही लेभलको कर्मचारीले, अनि त्यहाँबाट चाहिँ नि अर्को तपाईँको चाहिँ नि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको भयो, एभरेस्ट ब्याङ्कको त्यही लेभलको कर्मचारीले किन 5 लाख खानुपर्ने? यो सबै कुरा घटाउन 5% ब्याजमा पैसा आउँछ, म भन्दैछु त। तर त्यसको लागि के गर्नु पर्यो भने राष्ट्रकरण गर्नु पर्यो। राष्ट्रियकरण गर्नलाई सबैभन्दा सजिलो के हो भन्दाखेरि तपाईँको जनताको खाता त छँदैछ पैसा भएको होइन, भनेपछि जनताको सेयर छँदैछ, प्रमोटरहरूलाई सेयरको पैसा दिने हटाइदिने 100 रुपियाँ किताले सजिलो छ त। सिओ चुनेर राखिदिने, तिनै सिओले महिनाको 3 लाखले काम गर्छन्, 2 लाखले गर्छन्, बस्छन्, बस्दैनन् जान्छन्, अर्को नयाँ आउँछ। तर एटलिस्ट जनता बचाउनु पर्यो, देश बचाउनु पर्यो। यो त जम्मै भाग्दैछन्। तपाईँले एउटा कुरो के मान्नुहोस् भने सबैले सेटलमेन्ट गरिसके। मैले त्यही भएर त भन्दैछु त, नेपालमा जन्मेर विदेशमा जहाँ पनि छरिएर रहेको मान्छेको दुईवटा नागरिकता होस् है, पाओस् भनेर भनेको कारणै त्यही हो। कुरो बुझ्नुभयो कि? नभए कोही पनि आउने वातावरण हुँदैन। मेरो कुरा त्यो हो। र तपाईँले अघि सोधेको प्रश्नमा चाहिँ के छ भने भर्खर मात्रै हामीले खोइ हाम्रो खोइ हौ यता आउन्न के अरे हाम्रो एसपीजी सुनिल शाहजी, खोइ काप्रीजी, हेलो काप्रीजी यता आउन्न। हामी अस्ति विभिन्न 7वटा घटक जस्तो लौरो अभियान, उहाँहरूको हाम्रो के अभियान हो, राष्ट्रिय जनकाङ्ग्रेस पार्टी, हाम्रो काप्रीजीको के पार्टीहरू डाक्टर साहब?
राष्ट्रिय जनकाङ्ग्रेस पार्टी। यो
वैकल्पिक राजनीतिक निर्माण अभियान,
ल भन्नु तपाईँ आफै।
वैकल्पिक राजनीतिक शक्ति निर्माण अभियान हो।
हामीले र सङ्घीय लिम्बुवान होइन सबैजना हामीले एकता गरेका छौँ। कुरो भन्नु हो कि एकता गरेका छौँ। त्यसले गर्दाखेरि हामीले यो राष्ट्रवादी शक्ति र अग्रगमन भन्छ होइन, देशलाई अघि बढाउने यतास्थितिवादी शक्ति त उनीहरू भइगए, अग्रगमन शक्ति र राष्ट्रवादी शक्ति जसलाई राष्ट्रको माया छ हामी एक हुने भनेर हामीले प्रण गरेका छौँ। त्यो भन्दै ल दुई शब्द तपाईँहरू राखिदिनुहोस्।
सर, एउटा
धन्यवाद।
ए
अन्त्यमा हजुरलाई एउटा जिज्ञासा थियो।
भन्नु त,
अहिले यो जुन नक्कली भुटानी शरणार्थी प्रकरण छ यसमा
एकछिन म भन्दैछु, म यसको विषयमा भन्छु।
ल उहाँले भनिहाल्नुहुन्छ।
धन्यवाद पत्रकार साथीहरू तथा यस अभि
यो नाम चाहिँ नसार्वजनिक नगर्नु अहिले।
ल हुन्छ हुन्छ हस्।
के भन्नु?
यसका।
ल भन्नु त, भन्नु त।
त्यही जुन नक्कली भुटानी शरणार्थी प्रकरण छ यसमा अब अहिले लहरो तान्दा पहरो गर्जिएको छ। ठुल्ठुला पूर्व गृहमन्त्रीदेखि बहालवाला सांसदहरू पनि यसमा परेका छन्। जसरी एमालेका सांसद टोपबहादुर रायमाझी एउटा सार्वजनिक कार्यक्रममै हुनुहुन्थ्यो, अर्घाखाँचीको प्रहरीले सुरक्षा दिइरहेको थियो, उहाँ फरार रहेको भन्ने समाचार आएपछि उहाँ एकाएक गायब हुनुभयो। अहिले बिरामी छु भनेर उहाँले संसदमा पत्र पठाउनु भएको छ। यसै बिचमा एमाले अध्यक्ष केपी शर्मा ओलीले अब मङ्सिर 4 गते म योभन्दा पनि ठुलो तथ्य, फरक किसिमको तथ्य खोल्छु, 400 जना हजुर हाम्रो जेठ 4 गते संसद बैठकमा फरक तथ्य खोल्छु, 400 जना भुटानी शरणार्थीहरू नक्कली बनाइएर नेपालीहरूलाई त्यहाँ पठाइएको छ भनेर भन्नुभएको छ। त्यस विषयमा के छ तपाईँ?
यो विषयमा के हो भने तपाईँलाई म अब एउटा स्पष्ट कुरा के भनिदिन्छु भने यो खोजिने थिएन, यो छापछुप मिलाएर खान खोजेको। 1992मा भुटानीहरू पहिलाचोटि आउँदा काँकरभिट्टामा म पनि सानै थिएँ, हामीले लुगा चामल उठाएर लगेर मेचीको बगरमा भात खुवाएको हो हामीले। र 1993सम्म मैले भुटानीहरूलाई सहयोग गरेको, एक वर्ष मैले सहयोग गरेँ त्यहाँ बसेर। र जब भुटानीहरू यहाँबाट गयो नि 5000 भुटानी अझै जान बाँकी रहेछ, त्यो 5000 भुटानी चाहिँ नेपालीहरू पठाउने रहेछ। अब अहिले यहाँ आएर के भयो भन्दाखेरि यो कसरी आएको छ भन्दाखेरि यो अमेरिकाको यति ठुलो दबाब छ, चाइनिजहरू पनि पठाएको छ अरे यसमा, हेर्नुहोस्। भनेपछि अमेरिकाले यिनीहरूलाई छोड्छ त? यस्तो गद्दार काम गर्नुहुन्छ, चाइनिजहरू पनि पठाएको छ अरे यहाँ।
यो त अमेरिकाको लागि खतराको विषय।
खतराको विषय भयो नि त, त्यही भएर यो विषय उठेको। र तपाईँले एउटा कुरो यो विषयमा अहिले गगन थापा किन बोल्नु भएको छैन? त्यहाँ पनि रहस्यको कुरो छ होइन? त्यस होइन, गगन थापा राम्ररी बोलेको छैन, बोल्नु पर्यो नि हामी जस्तो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने जोसुकैले जहाँ जेसुकै भने पनि यो भनेको एउटा नेपालीलाई त जसरी पठाउनु पर्ने यो त बेचेकै हो नि त। यो देशमा रोजगारी सिर्जना गर्न छोडेर पैसा आउँछ भनेर अनि मान्छे भटाभट बेच्ने, भिसा लाउँदै भेट्ने। र यसमा तपाईँको छ नि सबैजना मिलेका छन्, संसदमा भएका दल छन् नि टाउके जति जम्मै मिलेका छन्। यो कुरामा तपाईँ क्लियर हुनुहोस्, क्लियर हुनुहोस्। 2 लाख 4 लाख 10 लाख जति जति भागमा परेको छ सबैले खाएका छन्। यिनीहरू खाने बेलामा तपाईँलाई मैले जहिले भने नि भाँडो चाहिँ विभिन्न किसिमको हुन्छ, पाक्ने चाहिँ एउटै हो। यिनीहरूको भाँडो मात्रै विभिन्न नामको हुन्छ तर पाक्ने एउटै चिज हुन्छ, आगो त्यही हो। त्यही भएर हामीले के भन्दैछौँ, यो भाँडो पनि फेरौँ, यो चुलो पनि फेरौँ, सबै फेरौँ, किचनै फेरौँ भनेर लागेको मान्छे हुँ म चाहिँ। त्यसले गर्दाखेरि तपाईँ के कुरा बुझ्नुहोस् भने यी सबै मान्छे जान्छन्
यसमा पूर्व प्रधानमन्त्रीको पत्नीको नाम पनि जोडिएको छ। अब यो विषय अनुसन्धानमा पुग्ला कि टुङ्गोमा पुग्ला कि नपुग्ला तपाईँको विचारमा?
होइन, यिनीहरूले बिचमा छापछुप बनाउन खोज्छन्, तर धेरै गाह्रो छ उहाँहरूलाई। र पनि अब जनताले त बुझ्यो नि त, यिनीहरूको हैसियत त देखे नि त मान्छेले। मैले अस्ति भनिनँ यिनीहरूको पैसा 4000 करोड 5, तपाईँलाई थाहा छ नेपालमा सबैभन्दा धनी मान्छे भनेको आर्जु राणा हुन्। नेपालमा सबैभन्दा धनी मान्छे आर्जु राणा हुन्। अब भोलि उनको हातमा सत्ता भयो भने फेरि खेदेर पक्रिने, त्यतिखेर तपाईँहरूले बचाउनु पर्ला मलाई। तर नेपालको सबैभन्दा धनी मान्छे भनेको आज आर्जु राणा देउपा हुन्।
अनि तपाईँ यो विषय
उहाँहरूको सम्पत्ति भनेको दुबईमा 4000 करोडदेखि माथिको सम्पत्ति छ।
विरोध।
अब यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्, सबै नेताको पैसा छ, तपाईँहरू यो कुरामा क्लियर हुनुहोस्।
दुर्गा सर, यो अभियान, यो तपाईँको अभियानमा यी विषयहरूलाई पनि जोड्नुहुन्छ कि जोड्नुहुन्न?
मैले त जोडिरहेको छु त, मैले त भनिरहेको छु त, मैले के भनिरहेको छु भन्दाखेरि यो संसदीय व्यवस्थाबाट यो देश चल्दैन भनेर चाहिँ हामीले चाहिँ अभियान मार्फत हामीले यी सबै कुरा खारेज गरेर जनताको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने जनताले चुनेको प्रधानमन्त्री होस् यो देशमा है। यो सङ्घीयता हामीलाई यो जुन प्रदेश भारी भयो, प्रदेशलाई पुनर्संरचना गरौँ, भारी भयो यो हामीलाई भनेर त म त लागेकै छु नि त।
भारतमा अन्ना हजारेले एकचोटि अभियान चलाउँदाखेरि पछि गएर धेरै जरा गाडेर राख्नु भएको
होइन, यस्तो छ, यस्तो छ। तपाईँले के बुझ्नुहोस् भने प्रचण्डलाई दुर्गा प्रसाईले छोड्दाखेरि फेलियर हुन्छ भन्थे होइन, झन् शक्तिशाली भयो दुर्गा प्रसाई, बुझ्नुहोस् है कुरा। त्यसै गरी केपी ओलीसँग केन्द्रीय सदस्य भए, केपी ओलीलाई छोडेपछि अब दुर्गा प्रसाई सकियो भने नि आज केपी ओली भन्दा पनि शक्तिशाली भयो नि दुर्गा प्रसाई। किनभने यत्रो तपाईँहरूले मेरा आवाज त मान्छेहरूले सुन्न थाले नि त गरिबहरूले, किनभने यिनीहरू फ्रड रहेछन् भन्ने कुरो त भयो नि त। किनभने म के चाहन्छु, मेरो मार्गदर्शन भनेको गीता हो। मेरो कार्ल मार्क्सको सिद्धान्तमा हिँडेको मान्छे होइन, माओका फोटा राखेर म पूजा गर्ने मान्छे होइन। मेरो सिद्धान्त भनेको गीताको लागि गाइडलाइन्स हो। गीतालाई मैले चाहिँ नि टाउकोमा राखेर हिँडेको मान्छे हुँ। गीता मेरो मार्गदर्शन हो, सत्य बाटोमा हिँडेको मान्छे हुँ। र मलाई के भन्छ भन्दाखेरि अन्ना हजारे बुढो हुनुहुन्थ्यो, अन्ना हजारे हराउनु भयो। दुर्गा प्रसाईको उमेर छ, दुर्गा प्रसाईको तागत छ, दुर्गा प्रसाईको बोलीमा एउटा दम छ, दुर्गा प्रसाईमा सत्यता छ। त्यसले गर्दाखेरि दुर्गा प्रसाई हराउँदैन, पिर नगर्नुहोस्, म आवाज उठाइराख्छु। मैले के भने त राष्ट्रिय शक्ति निर्माण गरेर अब दुर्गा प्रसाई जान्छ, राष्ट्र बचाउने शक्ति
भनेपछि तपाईँको अभियानमा जोडिँदाखेरि तपाईँको खुट्टा काट्न चाहने जति पनि हुनुहुन्छ तिनीहरू आफै काटिन्छन् भन्ने।
आफै काटिन्छन्। त्यो त हेर्नुहोस्, यो अभियानमा आउँछन्, कति आफ्नो स्वार्थले आएका हुन्छन्, कति केले आएका हुन्छन्, संसारै यस्तै हो, आउँछन्, जोडिन्छन्, हिँड्छन्, आफू अघि बढ्ने हो।
दुर्गा सर, अब तपाईँले एमाले माओवादीलाई गाली गर्नुहुन्छ नि होइन, उनीहरूले राम्रो काम गर्न सकेन भन्नुहुन्छ नि, त्यही माओवादीमा रहेका तपाईँका कुनै बेलाका सहकर्मी भनौँ, सहपाठी भनौँ, तपाईँकै साथी नारायण काजी श्रेष्ठ अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले राम्रो काम पनि गरिरहनु भएको छ, जनताले वाह वाह गरिरहेका छन्। पार्टीभित्रै बसेर पनि राम्रो काम गर्न सकिने रहेछ भन्ने कुरा त उनले देखाए नि, के भन्नुहुन्छ नारायण काजी श्रेष्ठ?
होइन होइन, अहिलेको परिस्थितिमा नि यो कारवाही हुँदैन थियो। अमेरिकाले सिधै चासो राखेकाले भएको हो, किनभने यिनीहरूको मिटिङ बसेर नि अब त्यो त तपाईँको दुई चारजनालाई चाहिँ अहिले बलि चढाउँ भनेर बालकृष्ण खानलाई बलि चढाएकै हो, मिलेर सबैले खाएकै हुन्, टोपबहादुर रायमाझी पनि बलि चढेकै हुन् होइन। सबैलाई अहिले बाँच्नलाई गाह्रो छ। अब अहिले धम्की आइसक्यो एमालेबाट, शक्ति प्रदर्शन गर्ने अरे विद्यार्थीको, एमाले विरुद्ध कसै गर्ने जाइ लाग्ने भनेर पार्टी अध्यक्षले भनिसक्नुभयो। यहाँ यस्ता खालका कुरा छन्। एमालेको विरुद्ध बोल्यो भने हाम्रो चाहिँ नि युवा सङ्घ चाहिँ अघि बढ्छ भनेर यहाँ मलाई त धम्की आउँछ। बोल्नु
प्रहरीले जसलाई समातेको छ ती व्यक्तिहरू के निर्दोष छन्? तपाईँले यो भन्नु खोज्नु भएको हो?
कुन कुन होइन, सबै दोषी छन्।
प्रहरीले समातेको
कारवाही त्यो कुरा के बुझ्नुहोस् भने नि, सबै फाइल पल्टाउनु भने कोही पनि छुट्दैनन्, कोही छुट्दैनन्। तपाईँलाई म भन्नु, उनीहरूको घरमा काम गर्ने काम कर्मचारी पनि छुट्दैन, काम गर्ने भात पकाउने मान्छे पनि छुट्दैन। ल तपाईँहरू यो कुरा, म त उनीहरूसँग सङ्गत गरेको मान्छे होइन।
त्यति काम गरेकोमा
सर, यता
फेरि तपाईँ
धन्यवाद भन्नु।
यो प्रकरणमा जति जोडिएका छन् नि अहिले, यो प्रकरणमा अहिले जति टोपबहादुर रायमाझीहरू अहिले जोडिएका छन्, अब यिनीहरूभन्दा माथिका व्यक्तिहरू पनि जान्छन् कि अहिले यतिकै यही घटना यतिमै टुङ्गिन्छ?
पनि पर्नु होला, तपाईँ पनि कुचिनु होला।
होइन, मेरो विचारमा अहिले अब यत्तिकैमा सामसुम यिनीहरू अब एम्बेसी, अमेरिकन एम्बेसीमा जालान्, कता जालान् होला नि त, उनीहरूको आफ्नो टेक्निकल कुरा मिलाउलान् होइन। अब अमेरिकाले मानिदियो भने चाहिँ हो, तर अमेरिकाले मलाई जासुन मान्ने जस्तो छ, किनभने अर्को रणनीतिमा अमेरिका गएको छ। किनभने यहाँ त गगन र रवि लामिछानेहरूलाई एक बनाउनु छ, स्वर्णिमहरूलाई, र छुट्टै उ गरेर शेरबहादुर देउपाहरूलाई चाहिँ माइनस गर्नु छ र गगनहरूलाई अघि बढाउनु छ। त्यसले गर्दाखेरि यो लडाइँ त्यत्तिकै सिद्धिनेवाला छैन। अन्तिममा गएर कोचिने भनेको प्रचण्ड पनि हुन्। त्यस पछाडि
म एउटा सोधिहालेँ
दुर्गा सर, तपाईँ त केपी ओलीको धेरै सङ्गत गर्नुभयो, तपाईँले बा पनि मान्नुहुन्छ केपी ओलीलाई।
र म अर्को एउटा कुरा भन्छु, नारायण काजी दाइले जुन काम गर्नुभएको छ अहिले, एउटा आँट गर्नुभएको छ नि जिन्दगीको, जस अहिले 60 वर्ष 65 वर्ष कति वर्ष हुनुभयो, जिन्दगीमा यति राम्रो काम गर्नुभयो अहिले, म उहाँलाई शुभकामना दिन्छु, धन्यवाद दिन्छु।
एकछिन मेरो प्रश्न, भर्खरै त तपाईँले अमेरिकाले भनेर हो, अमेरिकाको दबाब।
होइन होइन, जे भए पनि नि अरूले त गर्दैन थियो नि, यति पनि गर्दैन थियो क्या, तर उहाँले आँट गर्नुभयो, त्यसलाई चाहिँ धन्यवाद दिन्छु, शुभकामना छ नारायण काजी दाइले यति गरेकोमा।
दुर्गा सर, यसमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ पर्छन् कि पर्दैन?
दुर्गा सर,
भोलि पर्सि सबै पर्छन्, सबै पर्छन्।
यसमा तपाईँ पर्ने चाहिँ कतिको छ?
म जुन दिन पर्छु नि त्यही दिन यहाँ गएर झुन्डिन्छु म परेँ भनेदेखि।
त्यस्तो नपर्नु।
होइन होइन, म किन म कुन पोस्टमा छु, मैले के गरेको छु?
हजुर, अब धेरै समय केपी ओलीको सङ्गत पनि गर्नुभयो र केपी ओलीलाई बा पनि मान्नुहुन्छ तपाईँले। अब तपाईँलाई त थाहा होला केपी ओलीले मान्छेहरू कहाँ लुकाउँछन्, लुकाउनु पर्यो भने कहाँ राख्छन् भन्ने खुलाइदिनु न। टोपबहादुर रायमाझीलाई अहिले कहाँ राख्छ?
त्यो चाहिँ मलाई थाहा छैन। मैले केपी ओलीको सङ्गत गरेँ पनि मान्छे त्यतिखेर म परेको बेला मैले जाँदाखेरि यस्तो लफडा आएको थिएन, लुकाएको कुरो थाहा थिएन कि अब कहाँ लुकाएको छ त्यो चाहिँ मलाई थाहा छैन। तर जम्मा जम्मी कुरो के हो भन्दाखेरि अहिले जे हुनुपर्ने थियो त्यो हुँदैछ, किनभने पापको घडा नि अहिले नै भोग्नुपर्छ मान्छेले, अर्को जुनीमा घुम्न पाइँदैन भनेको यही हो।
दुर्गा
शीर्ष नेताहरू सबै
ल
प्रसाईलाई त धेरै भ्रष्टाचारीहरूको नाम थाहा छ भनेर भन्छन् के, अब आज खुलाइदिनु न।
पर्छन् भन्दै हुनुहुन्छ दुर्गा सर।
होइन होइन, मैले तपाईँलाई आज एउटा कुरो खुलाउनलाई, यो अरू कुरामा नजाउँ न, म भोलि फेरि तपाईँलाई दिउँला, पर्सि दिउँला होइन।
अरू को को
तर हो
के आउँछ बिस्तारै बिस्तारै।
अहिले जो जो मुखिया छन् योभन्दा अहिले नाम बाहिर निस्केका बाहेक अरू को छन् एकजनाको नाम
केही व्यक्तिहरूको नाम भनिदिनु पर्यो।
तपाईँको तरिका तपाईँको पत्रिकामा आइरहेछ त, त्यहाँ हेर्नु न, पत्रिकामा आइरहेछ, त्यसमा नगर्नु न, अहिले तपाईँ नगर्नुहोस्।
बाहिर आइराखेका।
तपाईँलाई नि आवश्यकता परेपछि म भन्छु। ल धन्यवाद छ है। ल।